आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो यस कम्प्युटर ट्रेनिङ सेन्टरमा तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। हामीले हाम्रो यस च्यानलमा तपाईहरुलाई कम्प्युटरको बारेमा हामी विभिन्न जानकारी दिने गर्दछौँ र कम्प्युटर सम्बन्धीका विभिन्न कुराहरू हामी तपाईहरुलाई सिकाउने गर्छौँ र आज हामी तपाईहरुलाई माइक्रोसफ्ट अफिसको बारेमा चाहिँ सिकाउन गइरहेका छौँ। हामी जान्छौँ माइक्रोसफ्ट अफिस ओपन गर्नको लागि अल प्रोग्राम्स, त्यसैगरी हामीले यहाँ देख्न सक्छौँ माइक्रोसफ्ट अफिस भनेर र जसमा माइक्रोसफ्ट अफिस वर्ड 2007 मा हामी देख्न सक्छौँ र यसमा क्लिक गर्यौँ भने हाम्रो माइक्रोसफ्ट अफिस वर्ड ओपन हुनेछ। दर्शक महानुभावहरू, हाम्रो माइक्रोसफ्ट अफिस वर्ड ओपन भइसकेको छ र अब हामी लगत्तै तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डको एउटा पेज देखाइरहेका छौँ र यो पेज हामीले विभिन्न भागमा चाहिँ यो पेजलाई विभाजन गर्न सकिन्छ र यो पेजको विभिन्न सेटिङ हुन्छ। हामीले पेजमा लेख्दाखेरि दुई तरिकाबाट लेख्ने गर्छौँ, जस्तै पोर्ट्रेट र ल्यान्डस्केपबाट। अहिले हाम्रो यस पेज पोर्ट्रेट अवस्थामा रहेको छ र हामीले यसलाई ल्यान्डस्केप बनाउन गइरहेका छौँ, जसको लागि हामी पेज लेआउटमा जान्छौँ र ओरिएन्टेसनमा जान्छौँ, त्यसै गरी ल्यान्डस्केप जान्छौँ। ल्यान्डस्केप बनाएर लेख्यौँ भने पेपरको तेर्सो भागबाट लेख्न जान्छ र हामी ओरिएन्टेसनमा गएर पोर्ट्रेट गरायौँ भने पेपरको ठाडो भागबाट लेख्न सकिन्छ। त्यसै गरी हामी होममा जान्छौँ। होम मार्फत हामीले तपाईहरुलाई यसमा देखाउन सक्छौँ। यसबाट हामीले विभिन्न भाषा ल्याङ्ग्वेजका स्टाइलहरू देख्न सक्छौँ, जुन अहिले हामीले यहाँबाट यो चुच्चोबाट क्लिक गरेर हेर्न सक्छौँ र यसमा विभिन्न भाषाहरू देख्न सक्छौँ र जुन भाषामा पनि हामीले लेख्न सकिन्छ। जस्तै मैले यो कपर प्लेट गोठी बोल्ड भन्ने भाषा क्लिक गर्छु अनि यहाँ त्यही भाषामा लेखिन्छ। त्यसै गरी हामीले यहाँबाट हामीले साइज चेन्ज गर्न सक्छौँ, जसमा साइज र यो ठुलो ए सानो ए, यसबाट पनि हामीले आवश्यकता अनुसार साइज फेरबदल गर्न सक्छौँ, साइज ठुलो सानो बनाउन सक्छौँ। त्यसै गरी यो बोल्ड बी भनेको छ, जसमा बीमा क्लिक गऱ्यौँ भने अक्षर मोटो लेख्छ, आईमा क्लिक गऱ्यौँ भने इटालिक अक्षरलाई छट्को लेख्न सकिन्छ, छड्के पारेर लेख्न सकिन्छ। अन्डरलाइन गर्नको लागि युमा क्लिक गऱ्यौँ भने अक्षरलाई अन्डरलाइन गरेर लेख्न सकिन्छ। यसरी यसमा विभिन्न अप्सन दिएको हुन्छ र अक्षरको बीचबाट काटेर लेख्नको लागि चाहिँ एबिसी भनेर काटेको छ, यसमा क्लिक गऱ्यौँ भने अक्षर बीचबाट काटिन्छ। त्यसै गरी अक्षरलाई ए को मुनिपट्टि स्क्वायर राख्नु पर्यो भने यहाँबाट सबस्क्रिप्ट भन्छ, जसमा सबस्क्रिप्ट राख्न सकिन्छ। जस्तै 2 राख्यौँ हामीले, यहाँ तल झुन्डिएको हुन्छ। अहिले मैले एबिसी यो काटिएकोलाई हटाइदिएँ, हटाइसकेपछि ए राखेँ मैले, त्यसको मुनिपट्टि हामीलाई 2 झुन्डाउनु पर्यो, 2 राखेँ, यसमा क्लिक गरेर लेख्न सकिन्छ। र त्यसै गरी माथिपट्टि स्क्वायर गर्नु पर्यो भने माथिपट्टि गर्न सकिन्छ यसरी। त्यसै गरी हामीले पेजको बीच भागबाट लेख्नको लागि प्याराग्राफ जुन यसमा सेन्टर प्रयोग गर्छौँ, सेन्टरको सर्टकट की रहेको छ Ctrl+E। यसमा सेन्टर हामीले यसमा गएर सेन्टर मिडियमबाट पनि लेख्न सक्छौँ, बीच भागबाट हामीले मजाले लेख्न सक्छौँ। त्यसै गरी यताको साइडबाट पनि हामीले लेख्न सक्छौँ। जस्तै यहाँ हामीलाई डेट लेख्नु पर्यो भने हामी यताको साइडमा लेख्छौँ। त्यसै गरी हामी सबैभन्दा नर्मल भाषा टाइम्स न्यू रोमन हामी सिलेक्ट गर्छौँ। गरिसकेपछि हामी बोल्ड, अन्डरलाइन, इटालिक सबै हटाएर साइज पनि अलि सानो बनाएर हामी लेख्न थाल्छौँ। जस्तै लेख्यौँ। अहिले हामी जुन यो बिचमा यो भाग अलि टाढा टाढा रहेको छ, जसलाई हामीले नजिक बनाउनको लागि यसरी सिलेक्ट गर्छौँ र माथिपट्टि यो दुईतिर चुच्चो छ, लाइन स्पेसिङ भन्छ, जसमा क्लिक गरेर हामी अन्तिमको रिमुभ स्पेस आफ्टर प्याराग्राफ गऱ्यौँ भने जसमा त्यसलाई चाहिँ नजिक गर्न सकिन्छ। अहिले क्लोज भयो र हामीले आवश्यकता अनुसार यसलाई टाढा नजिक गराउन सक्छौँ। जस्तै 2.5 राख्यौँ भने अझै टाढा हुन्छ, 1.15 राख्यौँ भने नजिक हुन जान्छ र 1.0 राख्यौँ भने अझै नजिक हुन्छ। यसरी चाहिँ हामीले आवश्यकता अनुसार फेरबदल गर्न सकिन्छ। त्यसै गरी हामी अक्षरको कलर यहाँबाट दिन्छौँ। यहाँबाट अक्षरलाई बाहिरबाट चाहिँ कलर लाउनु पर्यो भने यहाँबाट र अक्षरभित्र कलर लाउनु पर्यो भने यहाँबाट चाहिँ कलर राख्छौँ। विभिन्न कलर राख्न सकिन्छ आवश्यकता अनुसार र बाहिरको कलर हामीलाई हटाउनु पर्यो भने, दाग हटाउनु पर्यो भने यहाँबाट हटाइदिन्छौँ, नो कलर गर्न सक्छौँ। र हामीले अक्षरको अगाडि विभिन्न बुलेट्सहरू राख्नको लागि हामी यहाँनिर जान्छौँ, जुन होमबाट जान सकिन्छ र यसमा हामीले चुच्चोमा क्लिक गरेर यहाँबाट विभिन्न बुलेट्सहरू छनौट गर्न सक्छौँ। जस्तै आवश्यकता अनुसार हामी यसमा जुन कलर राख्यौँ त्यही कलरको बुलेट्स आइदिन्छ। अब हामीले मजाले लेख्न सक्छौँ। जति इन्टर हान्यो त्यति नै आउँदै गर्छ र त्यसलाई हटाउनको लागि ब्याक स्पेसको प्रयोग गर्छौँ र अर्कै राख्न पनि सक्छौँ। यसरी हामी कलर चेन्ज गर्न सक्छौँ र लेख्नको लागि अब हामी यस्तो भयो भने तपाईले पहिला कलर चेन्ज गरिदिनु होला। त्यसै गरी हामी अहिले बुलेट्सको बारेमा सिक्यौँ र अरू धेरै कुराहरू छन्। यसमा हामी नम्बरहरू राख्न सक्छौँ, जस्तै I, double I यसरी लेख्न सक्छौँ। त्यसै गरी हामी होमको बारेमा विभिन्न यहाँ अप्सनहरू देख्न सक्छौँ, जुन अप्सनहरूको बारेमा चाहिँ हामीले लगभग जानकारी पाइसकेका छौँ। अब भने हामी जान्छौँ इन्सर्टमा। इन्सर्ट, जुन इन्सर्टमा चाहिँ हामीले विभिन्न कुराहरू देख्न सक्छौँ, जस्तै टेबलको बारेमा। हामीलाई टेबल ल्याउनु पर्यो भने हामी आवश्यकता अनुसार टेबल छनौट गर्न पनि सक्छौँ र आवश्यकता अनुसार इन्सर्ट टेबलमा गएर कलम्स अनि रो, जस्तै columns 2 row 5 राखेर ओके गऱ्यौँ भने हामीले यहाँ त्यही अनुसारको हामी तालिका पाउन सक्छौँ। यसलाई तालिकालाई डिलिट गर्नको लागि चाहिँ हामीले कट गऱ्यौँ भने तालिका डिलिट हुन्छ। त्यसै गरी हामी इन्सर्टमा पिक्चर फोटो लिएर राख्न सक्छौँ। जस्तै पिक्चरमा हामीले यहाँ फोटोहरू लिएर यहाँ राख्न सक्छौँ र त्यो फोटो यहाँ आउँछ। त्यो फोटोलाई हामी दायाँ बायाँ सार्न सक्दैनौँ र दायाँ बायाँ सार्नको लागि चाहिँ हामीले text wrapping in front of text गर्नुपर्ने हुन्छ। इन फ्रन्ट अफ टेक्स्ट गऱ्यो भने मात्रै हामीले फोटोलाई दायाँ बायाँ सार्न सक्छौँ, सानो ठुलो पनि साइजमा चेन्ज गर्न सक्छौँ। र यहाँ माथि विभिन्न ट्रान्जेक्सनहरू दिएको छ जसमा हामीले राख्न सक्छौँ फोटोलाई। यसरी विभिन्न सिलेक्सन गरेर हामीले फोटो राख्न सक्छौँ र फोटोमाथि हामीले लेख्न सक्छौँ। र फोटोमाथि लेख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो फोटोलाई सेन्ड टु ब्याक गर्नुपर्ने हुन्छ। सेन्ड टु ब्याक गऱ्यौँ भने हामीले फोटोमा लेख्न सक्छौँ।
गर्नुपर्ने हुन्छ। सेन्ड बिहाइन्ड टेक्स्ट गऱ्यो भने अक्षरभन्दा पनि तल जाने गर्छ र बल्ल हामीले अक्षर लेख्न सक्छौँ। यसरी। त्यसै गरी हामीले यसमार्फत अरू पनि त्यो थुप्रै कुराहरू गर्न सक्छौँ। र इन्सर्ट भयो, इन्सर्टबाट हामीले सेप्स मार्फत विभिन्न साङ्केतिक कुराहरू चाहिँ हामी यहाँबाट ल्याउन सक्छौँ, जस्तै स्टार, 5 पोइन्ट स्टारहरू ल्याउन सक्छौँ। त्यसै गरी पेज लेआउटमा हामीले पेपरको साइज, त्यसै गरी पेपरको आकार, प्रकार, कलम्सहरूको बारेमा, मार्जिन्स, सम्पूर्ण यसको बारेमा चाहिँ हामी पेज लेआउट मार्फत हामी काम गर्न सक्छौँ। त्यसै गरी रिफरेन्समा पनि हामीले विभिन्न टेक्स्टहरू एड गर्नको लागि प्रयोग गरिन्छ। विशेष गरेर हामीले चाहिँ इम्पोर्टेन्ट भनेको होम, इन्सर्ट र पेज लेआउट रहेको हुन्छ। जस्तै माइलिङ्क्सबाट पनि हामीले विभिन्न हाम्रो रिपोर्टहरूलाई चाहिँ मेलमा पठाउनको लागि, मेल मार्फत रिसिभ गर्नको लागि प्रयोग गर्छौँ। त्यसै गरी रिभ्यू अनि भ्यू भन्ने छ यहाँनिर। रिभ्यू मार्फत पनि हामीले विभिन्न ट्रान्सलेसन, ल्याङ्ग्वेज सिलेक्सनको कुराहरू गर्न सक्छौँ। त्यसै गरी हामी भ्यूमा छौँ। भ्यूमा हामी जस्तै हाम्रो यस माइक्रोसफ्ट अफिस वर्डको दायाँ बायाँ हामीले स्केलहरू जुन देख्न सक्छौँ, यहाँनिर स्केलहरू राखिएको छ, जुन स्केल रुलरहरू हामीले यहाँ मार्फत राखिएको हुन्छ रिभ्यू मार्फत, भ्यू मार्फत, र जसलाई हामीले हटाउन पनि सक्छौँ, राख्न पनि सक्छौँ। र डकुमेन्ट म्याप पनि हामीले यहाँनिर राख्न सक्छौँ र ग्रिड लाइन्स पनि हामीले राख्न सक्छौँ। र त्यसै गरी थम्सनेल पनि राख्न सक्छौँ हामीले, र यसलाई हटाएर हामीले चाहिँ रुलरहरू यसरी यहाँबाट राख्न सकिन्छ। बाँकी भने हामी अर्को एपिसोडमा चाहिँ तपाईहरुलाई सम्पूर्ण जानकारी गराउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार। र जाँदा जाँदै हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला हाम्रो भिडियोलाई, र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।